आज चाहिँ हाम्रो बन्न गइरहेको छ कुखुराको खुट्टा, चिकन फिट हो। यसलाई मजाले पहिला खुट्टालाई धुइधाइ पार्ने, साफसफाइ पार्ने तातो पानीमा। त्यहाँबाट त्यसको नङहरू यसरी काटिदिने। नङ काटिदिइसकेपछि कुखुरालाई यसरी खुट्टालाई दुई भागमा काटिदिने। काटेर अब मसलाहरू पिसपास हुँदैछ है। बाँकीको मेकिङ म तपाईँलाई देखाउँदैछु, ध्यान दिएर हेर्नुहोस् होला। र यहाँ चाहिँ हाम्रो तेल एकदम तातेर रेडी छ। मैले यहाँनिर मस्टर्ड ओइल लिएको छु, खाने तेल। तपाईँ आफ्नो इच्छा अनुसार रिफाइन तेल लिन सक्नुहुन्छ है। अनि यहाँनिर प्याज कटिङ भएर रेडी भएको छ, टमाटर पनि रेडी भएको छ। खोर्सानी दुई चिरा हालेको छु मैले, चिरा गरेर, किनभने हाम्रो घरमा अलिकति पिरो कम्ती खानुहुन्छ। यो प्याज तपाईँको तेलमा हालेपछि हल्का यसलाई सटे गर्ने, सटे गरेर प्याज गोल्डन ब्राउन हुन्जेलसम्म अलिकति भुट्ने। यहाँ देख्न सक्नुहुनेछ, प्याज अलिकति गलेपछि मैले यसमा अलिकति नुन हालिदिएको छु। नुन हालेर फेरि एकछिन सटे गर्ने है। हाम्रो मसला पिसेर रेडी भएको छ। म अहिले यसमा कलरहरू या पाउडर मसलाहरू केही पनि हाल्दिनँ, हेर्दै जानुहोस् है। यहाँनिर प्याज अलिकति ब्राउन भएपछि मैले यसमा हालिदिएको छु चिकन फिट है, कुखुराको खुट्टा। र यसलाई अलिकति चलाउने मजाले हो, अलिकति चलाउनु मिलेको छैन, बिस्तारै बिस्तारै चलाउने। अलिकति चलाइसकेपछि चाहिँ यस्तो देखिन्छ हाम्रो चिकन फिट हो। यहाँ हाम्रो मसला पिनेर रेडी भएर आएको छ। मसलामा धेरै कुरा केही छैन, जिरा, धनियाँ, अदुवा, लसुन, हाम्रो नेपालीको कमन मसला है। अन्त यो फ्राई गर्दाखेरि चाहिँ या यो यति बेला चाहिँ तपाईँले स्टर गर्दै चलाउँदै, स्टर गर्दै चलाउँदै, हिट अलिकति कम्ती राखेर।
यति बेला चाहिँ तपाईँले लो फ्लेममा राखेर चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै जानुपर्छ है। अब म यसमा हाल्दैछु हाम्रो पिसेको मसला, साथमा हाम्रो पाउडर मसला पनि मैले हालिदिइसकेको छु, जसमा तपाईँको हर्दी, अलिकति चिली पाउडर र कलर छ। त्यसपछि हाम्रो चिकन फिटको रङ कुछ यस्तो देखेको छ है। अनि अब चाहिँ यसलाई बिस्तारै लो हिटमा राखेर छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्दै पकाउने है। त्यसको पछि कुछ यस्तो देखिन्छ। र अब चाहिँ यो लगभग लगभग रेडी भइसक्यो। अलिकति यसलाई फ्राई गरेर चाहिँ भातसँग डङ्की डङ खाने।